नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष दर्पणमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2078 साल भदौ महिना 5 गते शनिबार, तदनुसार अगस्त 21 तारिक सन् 2021, नेपाल सम्बत 1141 गुल्लाथ्व सूर्य दक्षिणायन वर्षा ऋतु श्रावण शुक्ल पक्षको आज चतुर्दशी तिथि बेलुका 6:22 चतुर्दशी तिथि रहनेछ। त्यसपछि पूर्णिमा तिथि लाग्नेछ। श्रवण नक्षत्र सौभाग्य योग करण आनन्दादि योगमा आज स्थिर योग परेको छ। सूर्योदय समय बिहान 5:38 रहेको छ भने सूर्यास्त साँझ 6:34 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको मकर राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप रहेको छ कालो। आज कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ भने आजको लागि विशेष गरेर आज भगवती दुर्गालाई स्मरण गरेर काम गर्नु राम्रो हुनेछ। तर आजको दिन सकेसम्म कुनै पनि नयाँ काम सुरु नगर्नु। आज रिक्ता तिथि, खाली तिथि परिरहेको छ। यो रिक्ता तिथिको दिनमा नयाँ काम सुरु नगर्ने र यो रिक्ता तिथिलाई विशेष गरेर पर्वको रूपमा मानिन्छ। पूजाआजाको लागि अति नै उत्तम मानिन्छ। आज देवीको दिन, आज तिथिका देवता शिवजी हुनुहुन्छ। भगवान विष्णुको पनि पूजाको महत्त्व, देवीको पनि पूजाको महत्त्व रहेको छ। र आजको दिन लागि विशेष अति नै महत्त्वपूर्ण दिन रहन गएको छ। र आज पूर्णिमाको व्रत पनि आज पर्न गएको छ। र आजको लागि विशेष अन्य काम गर्दै हुनुहुन्छ भने आज वृष राशि, सिंह, कन्या राशिलाई घातबार हो। अदुवा खाएर नयाँ काम गर्नुहोला। कपाल काट्नुभयो भने एक वर्ष आयु कम हुने दिन हो। आजको दिन शरीरमा तेल लगाउनु अति राम्रो मानिन्छ। शरीरमा फुर्ती हुने, धन लाभ हुने दिन हो तेल लगाउनाले। नयाँ कपडा लगाउनु आज अशुभ मानिन्छ। भगवानलाई नैवेद्यको रूपमा आज घिउ चढाउनु, मिश्री चढाउनु अथवा विशेष गरेर फलफुलले आज भगवानलाई चढाउनु पनि राम्रो शुभ फल प्राप्ति हुने शास्त्रमा उल्लेख छ। र आजको लागि विशेष गरेर कुनै नयाँ कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँले ओम सं शनैश्चराय नमः, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, ओम नमो भगवते वासुदेवाय यो मन्त्र स्मरण गर्दै काम गर्नुभयो भने आजको दिन सार्थक हुनेछ। तर ठुला महत्त्वपूर्ण काम भने सुरु नगर्नुहोला। गर्दै आएका काममा यथावत गर्दै राख्नुहोस्। नयाँ काम सुरु गर्नु त्यति आज जुरेको दिन भने होइन। विशेष महत्त्वपूर्ण जानकारीहरू यस प्रकार रहन गएको छ। भोलि 6 गते आइतबारको दिनमा भोलि ऋषि तर्पणी, रक्षाबन्धन, जनै पूर्णिमा भोलि पर्न गएको छ र भोलिको दिन अत्यन्त उपयुक्त, अति नै राम्रो दिन रहन गएको छ। हाम्रो महान पर्वको रूपमा यो रक्षाबन्धनलाई लिइन्छ। प्रस्तुत छ मेष आदि 12 राशिको राशिफल। मेष राशि। समय आजको दिन यहाँको लागि राम्रो दिन हो। आजको दिन तपाईँलाई गर्दै आएका कामबाट तपाईँको इच्छा पुरा होला। भाग्यले साथ देला। बोली वचनमा तपाईँको मधुरता आउला। सबै व्यक्ति प्रभावित हुने र शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँको रहेको छ खैरो। शुभ देवता भगवान शिवजी। वृष राशि। समय आजको दिन तपाईँको पनि राम्रै देखिएको छ। आज तपाईँलाई भाग्यले साथ दिनै पर्छ। सोचे आँटेका काम पुरा हुँदै जानेछन् र दैनिक काम कारोबारबाट पनि उचित लाभ प्राप्त होला। सफलता आज तपाईँको मुठीमा निहित हुनेछ। समय अनुकूल चलेको हुनाले सोचे आँटेका काम सबै बन्दै बन्दै जानेछन्। शुभ रङ आज यहाँको रहेको छ सेतो। शुभ देवता भगवती दुर्गा। मिथुन राशि। समय आजको दिन तपाईँको लागि भने कार्यक्षेत्रमा केही दौडधुप मेहनत अधिक गर्नु पर्ला। आज घर परिवारमा सानो तिनो कुरामा पनि अलिकति किचलो पर्ने दिन हो। बोल्दा काम गर्दा विचार पुऱ्याएर काम गर्नुहोला। शरीरमा आलस्यताले घेर्न सक्छ। सावधानीपूर्वक गरिएका काम मात्रै सफल हुने आजको ग्रह स्थिति देखिन्छ। शुभ रङ यहाँको आज सेतो। शुभ देवता भगवती बगलामुखी। कर्कट राशि। समय आजको दिन तपाईको लागि भने निकै राम्रो दिन छ। तपाईले सोचे आँटेका काममा राम्रो प्रगति उन्नति होला, तरक्की हुँदै जानेछ। आजको दिन तपाईको लागि धेरै राम्रो परिणाम हात आउला। तपाईले सोचेका काममा राजनीतिक क्षेत्रमा व्यवसायको दृष्टिकोणले हरेक क्षेत्र तपाईको लागि अनुकूल हुने, दैनिक काम कारोबार फस्टाउने शुभ दिन यहाँको रहेको छ। शुभ रङ आज यहाँको रहन गएको छ खैरो। शुभ देवता भगवती नवदुर्गा। सिंह राशि। आजको ग्रह गोचर यहाँको लागि आजको दिन अलिकति अप्ठ्यारो अप्ठ्यारो ग्रह गोचर देखिएको छ। सावधानी भएर काम गर्नुभयो भने राम्रो हुनेछ, तर अलिकति हेलचेक्राइ भए गर्नुभयो भने कार्यमा केही अडचन बाधा पर्न सक्छ। सावधानीपूर्वक गरिएका कार्यहरू मात्रै सफल हुने आजको ग्रह गोचर देखिएको छ। शुभ रङ आज यहाँलाई रहेको छ रातो। शुभ देवता भगवान श्याम सुन्दर। कन्या राशि। समय आजको दिन यहाँको लागि दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुनेछ। भौतिक सुख सुविधाहरू बढेर आउला, आँटेका काम पुरा हुँदै जाने योग बनिरहेको छ। कुनै कुनै काममा भने अलिकति दौडधुप मेहनत अधिक गर्नु पर्ला। ध्यान दिएर गरेका काम भने तपाईको सफल हुने आजको ग्रह स्थिति देखिएको छ। शुभ रङ आज यहाँलाई रहन गएको छ खैरो। शुभ देवता भगवान शिवजी। तुला राशि। समय आजको दिन तपाईको पनि राम्रो देखिएको छ। आज तपाईलाई भाग्यले साथ दिँदै जाला। आजको दिन तपाईको लागि निकै खुसियालीपूर्ण रोमान्टिक दिन हो। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। भौतिक सुख सुविधा पनि प्रशस्त मिल्नेछ। समग्रमा यहाँको दिन आज फलदायी रहनेछ। शुभ रङ यहाँको रहेको छ खैरो। शुभ देवता भगवती दुर्गा। वृश्चिक राशि। समय आजको दिन तपाईका ग्रह गोचरहरू राम्रै देखिएका छन्। तपाईलाई आज जस्तो जे काम गरे पनि सफलताले साथ दिनेछ। भाग्योदयपूर्ण दिन यहाँको देखिएको छ। शरीर फुर्तिलो चङ्गा उत्साहित बन्दै जाला। आज प्रतिष्ठित काम गरिएला, केही न केही नयाँ उपलब्धि हासिल गर्ने शुभ दिन यहाँको रहनेछ। शुभ रङ यहाँको आज रहन गएको छ कालो। शुभ देवता भगवती दुर्गा। धनु राशि। समय यहाँको लागि मध्यम रूपमा आजको दिन देखिएको छ। अलिकति ख्याल गरेर काम गर्नुभयो भने राम्रो हुनेछ, अन्यथा कुनै कुनै काममा ढिला सुस्तीको योग छ। सतर्क भएर विचार पुर्याएर काम गर्नु राम्रो हुने देखिएको छ। सानोतिनो कुरोमा कसैसँग अलिकति मनमुटाव हुन सक्ने हुनाले मिठो बोलेर धैर्य भएर काम गर्नु राम्रो हुनेछ। शुभ रङ यहाँको आज रहन गएको छ खैरो। शुभ देवता भगवान श्रीराम। मकर राशि। आजको दिन तपाईको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। तपाईको आज कुनै कुनै काममा राम्रो प्रगति उन्नति होला, तर कुनै कुनै काममा भने अलिकति बाधा अडचन पनि पर्न सक्छ। सतर्क भएर गरेका काममा राम्रो प्रगति उन्नतिको बाटाहरू खुल्दै जालान्, अन्यथा कसै कसैलाई आजको दिनले केही दुःख पनि दिन सक्ने देखिएको हुनाले सतर्क भएर विचार पुर्याएर काम गर्नु राम्रो हुनेछ। शुभ रङ यहाँको आज कालो। शुभ देवता भगवान पशुपतिनाथ। कुम्भ राशि। आजको दिन तपाईको लागि भने कार्यक्षेत्रमा केही अप्ठ्यारो पर्न सक्ने देखिएको छ। कसै कसैलाई चोटपटक पनि लाग्न बेर लाग्दैन, कसै कसैलाई अब्जस आउला, कसैलाई धन खती होला। विभिन्न रूपमा आजको दिनले यहाँलाई दुःख दिन सक्ने हुनाले सावधानीपूर्वक गरिएका काम मात्रै सफल हुने आजको ग्रह गोचर देखिएको छ। शुभ रङ आज यहाँलाई रहेको छ सेतो। शुभ देवता भगवान मधुसूदन। मीन राशि। आजको दिन तपाईको लागि भने राम्रो दिन छ। तपाईले सोचे आँटेका काममा राम्रो प्रगति उन्नति गर्नु नै पर्छ र भाग्यले साथ दिएको छ। सोचे आँटेका काम पुरा होला, मिठो मिठो भोजनको अवसर मिल्ला भने यस्तो शुभ दिन आज यहाँलाई व्यतीत हुनेछ। शुभ रङ आज यहाँलाई रहन गएको छ खैरो। शुभ देवता भगवान विष्णु। हवस् त प्रिय दर्शकवृन्द, यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन पूर्ण सफल होस्। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै आजको विशेषतिर म गइरहेको छु। प्रिय दर्शकवृन्द, आजको विशेषमा मैले यहाँलाई विशेष महत्त्वपूर्ण कार्यहरूको बारेमा, हाम्रो पूजा धर्म संस्कार संस्कृतिको बारेमा केही जानकारीहरू राख्न गइरहेको छु। हामीहरूले देव कार्य गर्दा देवताको पूजा गर्ने क्रममा हामीहरूलाई भाँडाहरू, तामाका भाँडाहरू राखेर पूजा गरियो भने त्यो पूजाको विशेष महत्त्व रहन्छ। त्यस्तै हाम्रा कार्यहरू पितृकर्म पनि गरिन्छ। पितृहरूलाई पनि हामीहरूले श्राद्ध दिने, पूजा गर्ने काम गर्छौँ। र यदि पितृकर्म गर्नु छ भनेदेखि पितृकर्मको लागि उत्तम पात्रको रूपमा चाँदीलाई लिएको छ। पितृलाई पूजा गर्नु छ भने चाँदीको पात्र बनाउनु, चाँदीको अर्घ बनाउनु र चाँदीको पात्रबाट पितृलाई जल चढाउनु भयो भने अति नै उत्तम फल प्राप्ति हुने, पितृहरू प्रसन्न हुने यो शास्त्रमा उल्लेख गरिएको छ। र यसो हुनाले हामीहरूले देवताको पूजा गर्दा तामाका पात्र राख्ने र त्यस्तै पितृको पूजा गर्दा चाँदीको पात्रहरूबाट पूजा गरियो भने त्यो पूजा अनन्त फल प्राप्ति हुने यस्तो बताइएको छ। अब यहाँहरूलाई विशेष गरेर अब एउटा परिक्रमाको बारेमा विशेष महत्त्वपूर्ण जानकारी लिएर आएको छु। परिक्रमा भनेको हामीहरूले पूजा गर्दाखेरि कहीँ मन्दिरमा जाँदा होस्, पूजा गरिसकेपछि होस्, हामीहरूले के गर्नुपर्दछ त भन्दाखेरि मन्दिरको वरिपरि परिक्रमा गर्नुपर्दछ, घुम्नुपर्दछ। अन्तिम बेलामा त्यो घुमेपछि मात्रै पुरा फल प्राप्ति हुन्छ, यस्तो बताएको छ। पहिला यो परिक्रमाको ठुलो महत्त्व रहन गएको छ। भगवान शिवजी कैलाशमा बसिरहनु भएको थियो। त्यसै बेलामा अनि उत्सुकता जाग्यो र अब गणेश भगवान ठुलो कि कार्तिकेय ठुला भनेर देवताहरूले जिज्ञासा राखे। त्यसपछि जिज्ञासा राखिसकेपछि कार्तिकेयले भन्न लागे म ठुलो हुँ, तर गणेश भगवानले भन्नुहुन्छ म सबै कार्यको लागि सर्वपूज्य मान्य म भएको हुनाले म ठुलो हुँ भनेर भगवानले गणपतिले भन्नुहुन्छ। अब दुवै भाइले, दाजुभाइले म ठुलो म ठुलो भनेपछि को ठुलो भनेर छुट्याउनको लागि दुवै भाइलाई लिएर सम्पूर्ण देवताहरू कैलाश पर्वतमा जान्छन् र भगवान शिवजीको सामने गएर भन्दछन् र यी दुईटालाई छुट्याइदिनु पर्यो, कुन ठुला छन् भनेर। त्यसै क्रममा भगवान शिवजीले भन्नुहुन्छ अब यो पृथ्वी जसले सर्वप्रथम घुमेर परिक्रमा गरेर आउँछ त्यही नै ठुलो भनेर भगवान शिवजीले भनिसकेपछि त्यसै क्रममा सबै अब गणेश भगवान त अब निराश हुनुभयो। अनि कार्तिकेयले आफ्नो वाहन मयुरमा चढेर यो पृथ्वीको परिक्रमा गर्न निक्लिए। अब गणेश भगवानलाई बडो चिन्ता लाग्यो, दाइ त गइहाले, दाइको वाहन पनि छिटो दौडिने, मेरो वाहन भने हिँड्नै नसक्ने मुसो। गणेशजीलाई पिर पर्यो। तर बुद्धिका दाता गणेश भगवान भएको हुनाले बुद्धि लगाउनु भयो र के बुद्धि लगाउनु भयो त भन्दाखेरि अब दाजु परिक्रमा गर्न गइसके, उनी आउँदाखेरि उनी ठुला हुने भए, म सानो हुने भए भनेर गणेश भगवानले त्यहीँ एउटा जल लिनुभयो। त्यसपछि बुवा आमालाई त्यहीँ राख्नुहुन्छ, भगवान शिवजी पार्वतीलाई त्यहीँ राख्नुहुन्छ र घुम्नुहुन्छ शिव पार्वतीको वरिपरि। जसै शिव पार्वतीलाई घुमिसकेपछि भगवान भोले बाबाले भन्नुहुन्छ मैले तिम्रो बुद्धि परीक्षा गरेको, तिम्रो दाजु कहाँ हो कहाँ गयो, अब तिमी नै सर्वमान्य भयो, सबभन्दा ठुलो तिमी भयो भनेर भगवान शिवजीले आज्ञा गर्नुहुन्छ र सबैले देवी देवताहरूले सर्वप्रथम पूज्य रूपमा चाहिँ गणेश भगवानलाई मान्न थालियो र गणेश भगवान सिद्धि बुद्धिका दाता हुनुहुन्छ, सबै कार्य सिद्ध गर्ने यस्ता भगवान सिद्धि विनायक भगवान सर्वप्रथम पूज्य हुनुहुन्छ। एवं रीतमा गणेश भगवानलाई सबैले मान्न थाले। केही समयपछि अब त्यहाँ कार्तिकेय आइपुगे। कार्तिकेय आउँदाखेरि सबैले भन्छन् कि तपाईँको भाइ नै ठुलो यहाँ घोषणा गरियो, भगवान शिवजीले भन्नुभयो। र त्यसपछि कसरी भन्दा हेर यो संसारमा सबभन्दा ठुलो भनेको जगत पितरौ वन्दे पार्वती परमेश्वरौ। पार्वती परमेश्वर भनेको यो जगतका मालिक हुन्। जब जगतकै मालिकलाई परिक्रमा गरिसकेपछि यो संसारको परिक्रमा गरिरहनु पर्दैन। त्यसो हुनाले गणेश भगवान सर्वप्रथम पूज्य हुनुभयो भनेर सबै ऋषि महर्षिहरूले देवताहरूले त्यहाँ घोषणा गरे। एवं रीतमा भगवान गणपतिलाई नै सबैले पुज्न थाले र गणेश भगवानलाई पूज्य हुनुभयो र हामीहरूले सबै कार्य गर्दा गणेशजीलाई पूजा गर्दछौँ। यो किन भयो त भन्दाखेरि गणेश भगवानले भगवान गौरी शङ्करको परिक्रमा गरेको हुनाले, उहाँको बुद्धिले काम गरेको हुनाले गणेश भगवानको स्मरण गरियो भने हामीहरूलाई पनि कार्य सिद्धि हुने, बुद्धि आउने। त्यसो हुनाले गणेश भगवानका दुईटा श्रीमतीको नामहरू रहेका छन्, सिद्धि बुद्धि। सिद्धि बुद्धि सहिताय श्रीमन महागणाधिपतये। यस्ता सिद्धि बुद्धि भगवान गणपति परमात्माले यहाँहरू सबैको कल्याण गरून्। यस्ता भगवान गणेश भगवान हुनुहुन्छ। र आज म विशेष भन्न गइरहेको के छु त भन्दा परिक्रमाको विशेषता हो यो। परिक्रमा गर्नाले पृथ्वीमा सबैले पूज्य हुनुभयो गणेश भगवान। अब म परिक्रमा कसलाई कति गर्ने यसबारेमा जानकारी गराउन गइरहेको छु। भगवान सूर्यको परिक्रमा गर्नु परे पनि 7 पटक घुम्नुहोला, दाहिने घुम्नु पर्दछ। तपाईँको दाहिने हात जता छ त्यतैबाट यसरी घुम्ने, देब्रे घुम्ने होइन, देब्रेतिर फर्किने होइन, राइट फर्केर घुम्नुपर्छ। आफू उभिएको ठाउँबाट घुम्नुहोस्। मन्दिर छ भने मूर्तिलाई राखेर वरिपरिबाट घुम्नुहोस्, बाहिरबाट घुमे पनि हुन्छ। र भगवान सूर्यको 7 पटक परिक्रमा गर्ने, गणेश भगवानलाई 3 पटक गर्ने। गणेश भगवानलाई 3 पटक परिक्रमा गर्नु यसको ठुलो महत्त्व रहेको छ। 3 पटक सिद्धिविनायक गणेश भगवानको परिक्रमा गर्ने शास्त्रमा उल्लेख गरिएको छ। त्यस्तै विष्णु भगवानलाई परिक्रमा गर्दा मन्दिरमा जाँदा, विष्णु भगवानको निमित्त मन्दिरमा जाँदा 4 पटक परिक्रमा गर्नुपर्दछ। भगवान विष्णुको परिक्रमा भनेको 4 पटक परिक्रमा गर्नु यस्तो यहाँ बताइएको छ। विष्णु भगवानको 4 पटकको परिक्रमा। अब रह्यो दुर्गा देवी। दुर्गा माताको परिक्रमा कति गर्ने त भन्दा 1 पटक मात्रै गर्नुपर्दछ। एकै पटक भगवती दुर्गालाई एकै पटक गरेको परिक्रमा अनन्त फल प्राप्त हुने मानिन्छ। यसरी भगवान शिवजीको परिक्रमा कसरी गर्ने? अब भगवान शिवजीको परिक्रमा फेरि फरक छ। भगवान शिवजीको परिक्रमा भनेको जो शिवलिङ्गमा जल राखियो त्यो जल जहाँबाट बगेर जान्छ त्यो बगेर गइरहेको ठाउँबाट काटेर जानु हुँदैन, नाग्नु हुँदैन त्यो ठाउँ। अब ननागेपछि कसरी परिक्रमा गर्ने त भन्दाखेरि त्यो शिवजीको मन्दिरमा जानु, जहाँसम्म त्यो शिवजीको जलधाराको पानी बग्ने ठाउँ छैन त्यहाँसम्म परिक्रमा गर्नु, फेरि अर्को पटक त्यहीँ आउनु र यसरी क्रमैसित आधा परिक्रमा गर्नुपर्दछ। भगवान शिवजीको अर्ध परिक्रमा भनेको छ। जो जुन पानी जान्छ शिवजीको जो जलधारा त्यो नुहाएको पानी जाने भागमा नागेर जानु हुँदैन। भगवान शिवजीको परिक्रमा गर्दा पहिला घुमेर त्यहाँ आउने, फेरि त्यहीँबाट घुमेर उता जाने, यसरी भगवान शिवजीको परिक्रमाको विधि रहन गएको छ। यस्ता भगवान दयालु परमात्मा घटघटवासी परमात्माको कृपा अनुग्रह बर्सियोस्, सबै कार्यमा सफलता प्राप्ति होस् भन्दै विशेष महत्त्वपूर्ण अन्य जानकारीको रूपमा अब भोलि हामी विशेष महान पर्व जनै पूर्णिमा रक्षाबन्धनको तयारीमा छौँ र रक्षाबन्धन जनैको पूजाको लागि विशेषता जनै पूर्णिमाको विशेष महत्त्व पनि केही जानकारी गराइहालौँ। जनै यदि सुतके मृतके चैव गते मासे चतुष्टय, सुतक भएको बेला अम्कियो भने मृतक मरेको बेलामा अम्किएपछि जनै फेर्नु पर्दछ, सुतक अम्किएपछि जनै फेर्नु पर्दछ। र त्यस्तै 4 महिना लगाइसकेको 4 महिना भयो भने पनि त्यो जनै फेर्नु पर्दछ। 4 महिनापछि चाहिँ त्यो जनैले काम गर्दैन भनेर यसरी शास्त्रमा उल्लेख गरिएको छ। र एवं रीतमा अब आगामी यो जनै पूर्णिमाको यहाँहरू सबैलाई शुभकामना दिँदै अब आजको लागि म यहीँ नै बिदा हुन्छु। जाँदा जाँदै भोलिको विशेष जानकारी, भोलि 6 गते आइतबारको दिन पूर्णिमा तिथि रहेको छ, जो कि जनै पूर्णिमा रक्षाबन्धन ऋषि तर्पणीको नामबाट प्रख्यात रहेको छ भन्दै राष्ट्रदेव पशुपतिनाथले यहाँहरू सबैलाई रक्षा गरून्, सदा कल्याण गरून्। ओम जले रक्षतु वाराह स्थले रक्षतु वामन अटव्यां नारसिंहश्च सर्वतः पातु केशव।